प्रश्न गर्ने आजादीको सीमारेखाबाट हामी कति बाहिर छौँ? छातीको देब्रे पातामा हत्केला राखेर आफ्नै ढुकढुकीको आवाजहरूलाई महसुस गरौँ। कहीँ हाम्रो प्रश्नहरूको निर्मम हत्या त भइरहेको छैन? प्रश्न गर्नु भनेको विद्रोह गर्नु हो, तर प्रश्न गर्नु भनेको अधिकारको निम्ति लड्नु पनि हो। अहिले हामी त्यही प्रश्नकालको निर्णायक मोडमा आइपुगेका छौँ। यसैले भय र आतंकको जन्जिरलाई तोडेर, सङ्कोचपना र लालचको मानसिकतालाई त्यागेर प्रश्न गर्नै पर्छ। आफ्नो आवश्यकताहरूमाथि मौन बसेपछि नै मान्छे अधिकारबाट किनारीकृत हुँदै जाने हो। बेच्न राखिएको वस्तु होइन अधिकार जसलाई किनेर ल्याउन सकियोस्। भिखमा पाइने वस्तु पनि होइन अधिकार जसलाई दुई हात फैलाएर माग्न सकियोस्। अधिकार हासिल गर्नलाई लड्न पर्छ अनि लड्नको निम्ति उठ्नै पर्छ। अनि उठ्नको निम्ति सबैभन्दा ठुलो सहारा हो हामीले राख्ने प्रश्न। नमस्कार, म बबिता मादेन, स्वागत छ यहाँहरूलाई कार्यक्रम आवाजमा। अतिक्रमण, यो शब्दलाई हामी नकारात्मकताको प्रतीकको रूपमा हेर्ने गर्दछौँ। समय समयमा यो अतिक्रमण शब्द खुब उठ्छ पहाडमा। कहिले अधिकारमाथिको अतिक्रमणलाई लिएर आक्रोश व्यक्त गरिन्छ त कहिले भाषामाथिको अतिक्रमणलाई लिएर विद्रोह प्रकट गर्ने गरिन्छ। पहाडमा अतिक्रमण छ अनि त्यो चरममा छ, ती कुरा सबैको जानकारीमा भएको हो। तर खै कहाँ छ अतिक्रमण विरुद्धका आवाजहरू? प्रश्न गर्ने संस्कारको घाँटीमा आखिर कसले कस्दैछ यो पासो? राम्ररी थाहा छ सबैलाई, अतिक्रमणको राजनीति तीव्र रूपमा हाबी हुँदै गइरहेको छ आज पहाडमा। पहाडमा आफ्नो पाउ पसारेपछि अब यही अतिक्रमणको पासोमा जक्रिँदैछ गोर्खाहरूको छुट्टै राज्यको मुद्दा पनि। राजनीतिको यो अतिक्रमणले अब क्षेत्रीय अस्तित्वलाई नै समाप्तिको दिशातिर धकेल्दै लगिरहेको छ। अनि क्षेत्रीय अस्तित्वको विलीनसँगै मौलिक अधिकारहरू धराशयीको सम्मुखीन पुगेको छ भन्दा गलत कतै हुँदैन। कुनै एउटा क्षेत्रमा राजनीतिक गतिविधिहरू सञ्चालन भइरहनुले त्यो क्षेत्रलाई घाटा गर्दैन। राजनीतिका अधिक सक्रियता क्षेत्रवासीका हितमा नै हुन्छ। त्यसमा पनि जब राष्ट्रिय मूलधारका राजनैतिक दलहरूले सानो सानो क्षेत्रहरूमा प्रवेश गर्छ, अपेक्षा यही हुन्छ कि क्षेत्रका मुद्दाहरूलाई राष्ट्रिय राजनीतिले बोकेर लैजानेछ। वास्तवमा हुन्छ पनि यही नै कि क्षेत्रका मुद्दाहरू मात्र क्षेत्रीय रहँदैन। विचार, आधार, सिद्धान्त, प्रसङ्ग सबैलाई राष्ट्रिय राजनीतिले आफूभित्र समाहित गर्दै लान्छ। विचार, आधार, सिद्धान्त, प्रसङ्ग नै क्षेत्रीय नरहेपछि पहल, क्रियाकलाप, गतिविधि, भावनात्मक सम्बन्ध, लगाव राष्ट्रिय राजनीतिकरणमै विस्तारित हुँदै जाने हो। क्षेत्र र राष्ट्रबीचको यही आदान प्रदानको क्रममा कहिल्यै क्षेत्रको विचारलाई राष्ट्रले बोक्दैन, तर आफ्नो विचार क्षेत्रलाई बोकाउने हो, चाहे इच्छाले बोकोस् वा बाध्यताले। अर्थात् सोझो अर्थमा भन्नु हो भने राष्ट्रिय राजनीतिले क्षेत्रीय आकांक्षालाई जहिले पाइताले कुल्चेर राखेको हुन्छ। दर्शकवृन्द, यहाँ हामी छोटो विश्राम लिनेछौँ। हेर्दै गर्नुहोला कार्यक्रम आवाज। विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम आवाजमा।
राजनीति आफैमा गलत कदापि हुँदैन अनि राजनीतिदेखि अलग कोही पनि हुँदैन। आफू बाँच्नुको निम्ति राजनीतिले छेउछाउका सबै कमजोरहरूलाई निलेर आफैलाई शक्तिशाली बनाउँदै लान्छ। कठोर हुनु राजनीतिको बाध्यता हो, किनकि ऊ उदार भए अर्को शक्तिले उसलाई निल्छै निल्छ। जनताले भोगिरहेको नाजुक समयमा राजनीतिले आफ्नो प्रभुत्वको जग अधिक बलियो बनाउने अवसर पाउँछ। निर्दा जनताको गर्दनमा तलवार राखेर हुकुमत गर्ने राजनीतिका तन्त्रहरूले वास्तवमा यस्तै नाजुक समयबाट उठेर विराटकाय रूप धारण गरेका हुन्छन्। आम जनाकांक्षाको बाध्यताको फाइदा उठाएर केन्द्र अनि राज्यका शासनतन्त्रले पहाडमा त्यही विराटकाय रूप धारण गरिरहेको समय हो यो। अब यही समयको धारबाट अलिकति चिहाएर पहाडलाई हेरौँ। कहाँ छ क्षेत्रीयताको अस्तित्व आज पहाडमा? पहाडमा आज प्रचुर राजनैतिक दलहरू छ। जब दलहरू नै प्रचुर मात्रामा छ भने नेताहरूको सङ्ख्या त उत्तिकै हुने हो। तर महत्त्वपूर्ण यो होइन कि आज पहाडमा धेरै राजनैतिक दलहरू छ, तर महत्त्वपूर्ण यो हो कि जनताको आकांक्षालाई इमानदारिताले, हिम्मत र साहसले साथ उठाएर लाने राजनैतिक दलहरू कतिवटा छ। दिल्ली र कोलकातालाई आँखामा आँखा जुजाएर पहाडको निम्ति प्रश्न गर्न सक्ने नेताहरू कतिजना छ आज पहाडमा? छुट्टै राज्यको मुद्दा एउटा यस्तो मुद्दा हो जुन मुद्दालाई न त विभाजित विचारले बोक्छ, न त विभाजित नेतृत्वले, न त विभाजित राजनीतिले नै पार लगाउन सक्छ। कुनै पनि एउटा नेता पहाडको विकासको निम्ति जनताको सेवा गर्नु, जनतालाई सहुलियत पुर्याउनु बङ्गालसँग मिलेर कार्य गरिरहेको हुन्छ। यसैले जातीय अस्मिताको मुद्दालाई बोक्न उसले अरूको काँध खोज्ने भावना राख्दछ भने त्यो विकासको पक्षमा त सठिक पनि हुन सक्ला, तर समग्र जातिको पक्षमा नितान्त गलत निर्णय हुन्। दोहोरो मर्काबाट हिँडिरहेको पहाडले आर्थिक रूपमा पनि आफूलाई उठाउन अत्यन्तै जरुरी छ, यो साँचो हो। तर विकासकै निम्ति पनि राज्यलाई भरोसा कसरी गर्ने त? यतिका वर्षसम्म बङ्गालकै साथमा उभिएको छ पहाड, खै कहाँ छ विकास आज पहाडमा? यदि विकास पहाड भित्रिएको भए घर घरबाट युवाहरू आज यसरी बाहिरिनु पर्ने नै थिएन। सत्य त यो हो कि बङ्गालसँग पहाडको सम्बन्ध शासक अनि शोषितसम्म मात्र सीमित छ। पहाडले राज्यसँग मित्रताको नयाँ नयाँ नीति निर्माण गरे पनि बङ्गाल सरकारले पहाडलाई भरोसा दिन सक्दैन। त्यसरी नै जसरी बङ्गालले दिने व्यवस्थाले पहाडमा जति नै जनमूलक कार्य गरे पनि व्यवस्थाप्रति नैतिकताले समर्थन दर्शाउन सक्दैन। यसो हुनुको सबैभन्दा ठुलो कारण हो गोर्खाहरू विरुद्ध बङ्गालको राजनैतिक इतिहासको पन्नाहरू बर्बर, तानाशाही, अलोकतान्त्रिक क्रूरताले भरिनु। जबसम्म राज्य सत्तासँग तालमेल राखेर हिँड्छ पहाड स्थिर रहन्छ। अधिकारको आवाज उठाए बुट र बुलेट बर्सिन्छ। सहुलियत र विकास नचाहिने होइन, यो नभई नहुने कुरा हो। तर भुल्न नहुने यो पनि हो कि सहुलियतले उन्नति गराउन सक्ला, प्रगति गराउन सक्ला, समृद्धि भित्राउन सक्ला, तर सहुलियतले गोर्खा जातिको परिचय बोक्दैन, राष्ट्रियताको समस्यालाई समाधान गर्दैन। आज राज्य सत्ताकै शरणको संरक्षणमा जाने होडबाजी चलेपछि मूल मुद्दा छोडिँदै गइरहेछ अनि यो सबै देखेर पनि पहाड आफ्नो बर्बादीको तमासा चुपचाप हेरिरहेको छ। अधिकारहीन, अवहेलित, अतिक्रमण भएको राम कहानी हामी जहिले अलापिरहन्छौँ, तर विडम्बना त यो छ कि आफैभित्रको कमी, कमजोरी र खोटहरूलाई कहिल्यै पनि औँलाउँदैनौँ। यही अकर्मण्यताले त निम्ताएको हो आजको यो स्थिति। एकातिर छ पिपिएसको घिटघिट्यो, अर्कोतिर राष्ट्रिय राजनीतिको धलिमली। यसैबीच विचलित, यसैबीच विलीन हुँदै गइरहेछ छुट्टै राज्यको मुद्दा। आजलाई यति नै। यहाँहरू हेर्दै गर्नुहोला Himalayan Network.
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee.
We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office, and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.